युद्धमा बालसेना प्रयोग, अन्तर्राष्ट्रिय अभ्यास र घरेलु उपचार विषयक अन्तर्क्रिया कार्यक्रम। दर्शकवृन्द, आज हामीले युद्धमा बालसेना प्रयोग, अन्तर्राष्ट्रिय अभ्यास र घरेलु उपचार विषयक अन्तर्क्रिया कार्यक्रमको बारेमा जानकारी गराउने कोसिस गरेका छौँ। यही मङ्सिर 12 गते काठमाडौँको जमल स्थित होटल येल्लो प्यागोडामा सम्पन्न भएको युद्धमा बालसेना प्रयोग र घरेलु उपचार विषयक अन्तर्क्रिया कार्यक्रमको एक विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। 2052 सालदेखि तत्कालीन नेकपा माओवादीको आह्वानमा नेपालमा जनयुद्धको घोषणा गरियो र 10 वर्षसम्म सशस्त्र जनयुद्ध सञ्चालन भयो। पछि 62-63को शान्ति वार्ता पश्चात 4008 जनालाई अयोग्य भनी क्यान्टोनमेन्टबाट बाहिर निकालियो। तिनै बहिर्गमित जनमुक्ति सेनाका लडाकुहरू, घाइतेहरू र अपाङ्गहरूले आफूहरू अन्यायमा परेको भनी पटक पटक धरना, जुलुस र आन्दोलन गर्दै आएका छन्। यसै क्रममा 12 गते जमल स्थित येल्लो प्यागोडा होटलमा मानवाधिकारवादी र नागरिक समाजका अगुवाका साथ विभिन्न मिडियाकर्मी पत्रकारहरूका बीच अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। यसको सवालमा नेपालको संविधानले के भन्छ, उहाँहरू पीडक हो कि पीडित, यसबारे नागरिक समाज र मानवाधिकारवादीहरू के भन्छन् त? अब प्रस्तुत गर्दछौँ डाक्टर सुन्दरमणि दीक्षित, प्राध्यापक कपिल श्रेष्ठ, ओम अर्याल, चरण प्रसाई, डाक्टर विष्णु पाठक, इन्द्र अर्याल, लीला शर्मा लगायतका विचारहरू।
पनि त्यसमा चाहिँ इन्क्लुड गर्नु पर्यो होइन, त्यो दण्डनीय गर्नलाई त्यसलाई इन्क्लुड गर्नु पर्यो भनेर चाहिँ एउटा तपाईँको यो टिआरसी एक्टमा पनि एउटा मुद्दा हाल्न सकिएन होइन। त्यो भयो भने अझै कम्प्लिट हुन्छ। तपाईँको त्यहाँ पार्ने बित्तिकै उनीहरूले उजुरी लिन, त्यो लिन भन्ने पनि पाउँदैन, उजुरी देऊ भनेर हामी मुद्दा हालिरहनु पनि परेन। एउटै मुद्दाले चाहिँ तपाईँको उनीहरू उजुरी लिन बाध्य पनि हुन्छ र टिआरसी एक्ट जुन कि शून्य छैन, तपाईँ हामी सबैले चाहिँ यो बाल सेनाको कुरालाई चाहिँ टिआरसी एक्टमा हाल अथवा राख भनेर भन्दाखेरि पनि राज्यले सुनेको छैन, सर्वोच्चले दिएको आदेश त पालना गरेको छैन भने तपाईँको यो बाल सेनाको कुरा चाहिँ ऊ त्यति सहिलोसँग चाहिँ उसले इन्क्लुड गर्दैन यो टिआरसी एक्ट। हामीले इन्क्लुड गराउने, उसलाई बाध्यकारी बनाउने भनेको चाहिँ तपाईँको यो अदालतको आदेशबाटै हो।
बालबालिका भविष्यमा युद्धमा प्रयोग हुन्नन् भन्ने कुराको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ यो टपिक्समा चाहिँ हामीले छलफल गरिरहेका थियौँ। र दोस्रो चाहिँ बालबालिका अहिले चाहिँ घरेलु कानुनले यो मुद्दामा के गर्छ र हामी यसलाई सुल्झाउन के गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामीले दोस्रो टपिक्समा कुरा गरिरहेका छौँ। र तेस्रोमा चाहिँ सर्वोच्च अदालतमा सार्वजनिक मुद्दा उठाउन सकिन्छ कि सकिन्न, यदि सकिन्छ भने कसरी सकिन्छ भन्ने विषयमा चाहिँ हामीले कुराकानी गरिरहेका थियौँ। र अर्को कुरा के कानुनी व्यवस्था यसको लागि उपयुक्त होला या नहोला, यसको विषयमा पनि हामीले चाहिँ कुराकानी गरिरहेका थियौँ। र अर्को यसको बारेमा अन्तर्राष्ट्रिय अभ्यास के छ भन्ने विषयमा पनि कुराकानी गरिरहेका थियौँ। र अर्को 6 नम्बरमा चाहिँ हामीले यसको उद्देश्य चाहिँ कानुनी र मानवाधिकार कस्तो होला, अवधारणाहरू के के छन् भन्ने विषयमा चाहिँ हामीले कुराकानी चाहिँ गरिरहेका थियौँ। यही विषयमा केन्द्रित रहेर हामीले चाहिँ आजको छलफललाई अगाडि बढाएका छौँ। म यो जानकारी गराउन चाहन्छु। र अब हामीले हाम्रो अर्को वक्ता हुनुहुन्छ प्राध्यापक हाम्रो चाहिँ कपिल श्रेष्ठ सरलाई आफ्नो चाहिँ महत्त्वपूर्ण समय भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र म यहाँलाई वास्तवमा यो हाम्रो तर्फबाट हामीले बुझेर एक्ट गरेका होइनौँ। यो त एक्टिभिजम भनेको एक किसिमको क्रिएटिभ एनार्की हो, एउटा एक किसिमको यसलाई सृजनशील खालको अराजकता नै हो। हामी सबै एक किसिमको हामी शक्ति सत्तासँग सन्तुष्ट भएर अथवा यथास्थितिमा सन्तुष्ट भएर बस्ने, समाज, राजनीति, सभ्यतालाई एउटा नयाँ किसिमको विकल्प दिएर अगाडि बढाउने सोच र सपना बोक्ने मानिसहरू नै नागरिक समाज र मानव अधिकारको क्षेत्रमा लाग्छन्। नभए गएर दही बेचेर बसेको हुन्छ, भक्तपुरको एकदम जुजुदहु गुडपाक बनाएर बसेको हुन्छ, इन्द्रचोकमा एकदम कपडा च्यातेर बेचेर बसेको हुन्छ। यसैले हामी हाम्रो आफ्ना आफ्ना राजनीतिक आस्था होला नि, तर कुनै पनि नेताको झोले र झन्डा र दलको झोला चाहिँ बोक्न नचाहने मान्छे नै यो नागरिक समाज र मानव अधिकारमा अटाएका हुन्छौँ हामी। त्यसैले र अहिले हाम्रो सडक पल्टनको नेता चलनजी हुनुहुन्छ। कस्तो चलनजी? उहाँले आदेश दिनुहुन्छ, फोन गर्नुहुन्छ, ल लक्ष्मीजी आउनु पऱ्यो भन्नुहुन्छ, हामी त टुटुटुटु पुग्छौँ होइन। त अब यो बाल सैनिकको बारेमा कुरा गर्दाखेरि के भयो भने उनीहरू बहुपक्षीय हिसाबले भेदभाव र पीडामा परेका छन्। Multiple discrimination and multiple victims. They have been subjected to multiple discriminations and multiple victims. सबैभन्दा त अघि ओमजीले जेनेभा कन्भेन्सन लगायत अरू मानव अधिकारका सन्धि महासन्धिको कुरा गरिसक्नुभयो कि सर्वथा बाल 18 र कुनै कुनैमा 15 वर्षभन्दा मुनिका बालबालिकालाई यो सैनिक रिकुटेमा भर्ना गरेर बन्दुक बोकाउनु, हिंसात्मक क्रियाकलापमा लगाउनु, युद्ध सम्बन्धी क्रियाकलापमा लगाउनु, त्यो मानव अधिकार र अन्तर्राष्ट्रिय मानवतावादी अधिकारको मानवीय अधिकार क्राइम एगेन्स्ट ह्युम्यानिटी हो भनेर प्रष्टसँग व्यक्त गरिसक्नु भएको छ। र अब कुरा उठ्छ, हामी यो सब टिआरसीको कुरा गऱ्यौँ, पिस प्रोसेसको कुरा गऱ्यौँ। पिस प्रोसेस र टिआरसीमा त दुईवटा कुरा हो, एउटा ट्रुथ सिकिङ, सत्य थाहा पाउने, र जसले मानव अधिकार हनन उल्लङ्घन गरेका छन्, मानव अधिकार हनन उल्लङ्घन गरेका त्यो चाहे सरकारमा बस्ने व्यक्ति होस्, प्रधानमन्त्रीदेखि प्रधान सेनापतिदेखि प्रहरी सुरक्षा निकायका मान्छे होस्, त्यो किसिमको निर्णय गर्ने व्यक्ति अथवा यो जुन विद्रोहमा लाग्ने व्यक्ति, तिनका नेताहरू, तिनीहरूले नजानेर थाहा नपाएर यी निर्णय लिएका हुँदैनन्। उनीहरूले गरेका मानव अधिकार हनन उल्लङ्घन क्रियाकलापलाई जिम्मेवार बनाउने, एकाउन्टेबल बनाउने, उनीहरू पन्छिन पाउँदैनन्, भाग्न पाउँदैनन्। यो मानव अधिकार भनेको यस्तो हो कि यो अरिनारले छोड्ला, बारुलाले छोड्ला, अथवा कुनै त्यो ठुलो के सर्पले, गोमन सर्पले लहट्न छोड्ला, तर यो मानव अधिकार भनेको पानीभित्र पसे पनि यसले खोज्न आउँछ। यो ठुल्ठुलो शिरपेच लगाएको राजा महाराजा होस् अथवा ठुल्ठुलो तकमा लगाएका अथवा ठुल्ठुलो नाम लेखेका, यो नाम भन्दै एक पेज लामो नाम लेखेका यी विद्रोही नेताहरू, उनीहरूलाई पनि यसले एउटा अपराधीको रूपमा, मानव अधिकार हननकर्ताको रूपमा उभ्याउने कुरा नै मानव अधिकार हो।
त्यसमा चाहिँ नेपाल पार्टी भएको चाहिँ 2007मा हो अथवा सशस्त्र द्वन्द्वपछि हो भन्ने उहाँहरूको भनाइबाट चाहिँ उहाँहरूले चाहिँ त्यसलाई उजुरी उप कुनै पनि छानबिन नगर्ने भनेर उहाँहरूले चाहिँ त्यो निर्णय गरेको भनेर मैले सुनेको। तर एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँहरूले जस्तै अब अहिले जुन ओमजीले पनि राख्नुभयो यो सिआरसीको चाहिँ धारा 38 जुन कि यो जेनेभा त्यो यो नेसनल ह्युमेनिटेरियन ल जुन हो होइन, त्यो विपरीत काम गर्न पाइँदैन, हुँदैन, रिपोर्ट गर्न पाइँदैन बाल सेना बालकहरूलाई बालबालिकाहरूलाई भन्ने कुरा हुँदा हुँदै, किनभने सिआरसीको त पार्टी नेपाल हो, नेपाल भए तापनि त्यसलाई टेकेर उहाँहरूले छानबिन अगाडि बढाउन सक्नुहुन्थ्यो।
हाम्रो नागरिक समाजका अगुवा मानवाधिकार कर्मी डाक्टर सुन्दरमणि दीक्षित सरलाई आफ्नो चाहिँ भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
थिए। हामीलाई यसरी गरी हामीलाई माओवादी नै भनेका थिए मानवाधिकार कर्मी र हामीलाई चाहिँ नि। त्यसैले त्यो बेलामा जुन किसिमको समर्थन दियौँ यी नेताहरूलाई, त नेताहरूलाई होइन नि, हामी दिएको तपाईँहरूको लागि हो। You people are who fought, तपाईँहरूले लडाइँ गरेको, जनमुक्ति सेनाले गरेको, वाइसेलले गरेको, बेपत्ता परिवारको बेपत्ता हुनकाले गरेका हौँ, घाइते अपाङ्गले गरेका हौँ। आज तपाईँहरू चाहिँ नि भिख माग्दै हिँड्ने त होइन नि। यहाँ त म के देख्छु भने यहाँ तपाईँहरू भिख माग्दै हिँड्ने हुन्छ। देख्नु भने नेपालमा के पनि हुँदैन। तपाईँहरूले यहाँ 10 पार्टी यस्तो खालको गोष्ठी गरेर पनि के पनि हुँदैन। सडकमा उत्रिनु पर्छ, उपाय छैन। तपाईँहरूको के कस्तो अचम्म लाग्छ, तपाईँ जनमुक्ति सेना छन् साथमा जो पीडित छन्, वाइसिएल छन्, जो आज खाना नपाउने अवस्थामा छन्, खाना नपाएर गल्फमा गएर 50 डिग्रीमा मरेका छन्, बेपत्ता परिवारको त्यस्तो आँखामा आँसु सुकिसकेको जो छन्, यी सबैलाई लिएर तपाईँहरू किन सडकमा उत्रिन सक्नुहुन्न? सडकमा नउत्रिने यहाँ के पनि हुँदैन। तपाईँहरू त म देख्छु त्यस्तो लडाइँ गरेर आएको व्यक्तिहरू आज बसेर भन्नु हो ठिक छ, यो राम्रो कुरा हो, यसमा पनि गर्नुपर्छ, आफूले पिसफुली दिएको त गरौँ, तर सडकमा उत्रेर कमसेकम आफ्नो मुद्दा त सारा राष्ट्रलाई त बचाउनु पर्यो।
जनरल अजित थापा सरलाई पनि केही विषयहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो बाल सैनिकहरूको द्वन्द्वमा रत भएर बसेकाहरूको मर्म पीडा, म त्यो बेलामा फुरे साङ्कोको एउटा ऊ बनेको थिएँ, लिएजन अफिसर बनेको थिएँ, म युएन तर्फबाट थिएँ, त्यो बेलामा शान्तिको लागि गएको थिएँ। त्यो बेलामा पनि सेरालियोनवासीले भन्थे तेरोमा पनि द्वन्द्व सुरु भएछ, त्यहाँ युएन आउँछ भन्थे, हामीले पत्याएनौँ। पछि चाहिँ त्यसरी पनि यहाँ आउने लहर चल्यो। र त्यो सम्बन्धमा मैले अहिले युएनको अहिले लेटेस्ट डाटा हेर्दा करिब 2,50,000 बाल सेनाहरू हालको मितिसम्म प्रयोग भएको चाहिँ लेखाजोखा रहेछ। र जुन 2012सम्ममा जुन हजारमा आङ्कलन थियो त्यो 159%ले बढेर अहिले यो अवस्थामा आयो। त्यसमा 20वटा चाहिँ द्वन्द्वरत चाहिँ कन्ट्रीहरू समावेश भएका छन्। र भनिन्छ यो मनोवैज्ञानिक खेल रहेछ, यो एडोलसेन्सलाई चाहिँ प्रयोग गर्ने एउटा यो विधि हो। कुनै पनि स्टेट एक्टर भन्दा पनि नन स्टेट एक्टरले चाहिँ त्यो द्वन्द्वमा चाहिँ जुन समाहित गर्छन् त्यो उसको टार्गेट भनेको चाहिँ बाल सेना नै हुन्छ, बाल सैनिक हुन्छ, बच्चाहरू हुन्छ। किनभने एडोलसेन्स हुन्छ, 18 वर्षभन्दा मुनि हुन्छ, 21 वर्षभन्दा मुनि भएको व्यक्ति नै के हुन्छ त त्यो ल्योर हुनसक्छ अगाडि। भनेपछि त्यो चाहिँ धेरै आकलन छ। र यो सन्दर्भमा म चाहिँ फेरि त्यो समीक्षा गर्नभन्दा पहिला यो दोस्रो 2 मिनट चाहिँ एउटा परिकल्पनाको कुरा गर्छु। यो धेरै माहौल चाहिँ एकदमै के अरे एकाडेमिक किसिमको भएको हुनाले मैले एउटा परिकल्पना गर्छु, त्यसलाई चाहिँ खट्यौली नमान्नु होला। यो सान्दर्भिक छ छैन, म चाहिँ यदि छैन भने म माफी चाहन्छु। मैले एउटा परिकल्पना यो अनुभवको आधारमा, यो जीवनको आधारमा र मैले यहाँको द्वन्द्वको आधारमा मैले एउटा के परिकल्पना सोचेको छु भन्दा त यो कुनै पनि स्टेटमा यदि यो चाहिँ युद्ध हुन्छ आन्तरिक भएको, त्यसलाई मैले चाहिँ एउटा फ्यान्टेसी मुभीको रूपमा लिन्छु, क्राइम र वारको मुभीको रूपमा लिन्छु। त्यसको एउटा नन स्टेटको एउटा एक्टर हुन्छ नि, त्यो चाहिँ डाइरेक्टर हुन्छ अरे। त्यो डाइरेक्टर के गर्छ, यहाँबाट गर्दैन, त्यो चाहिँ विदेशी भूमिबाट उसले डाइरेक्सन दिन्छ, उसको सबै कुराहरू उसले लिन्छ।
यसो
तर पात्र को हुन्छ भन्दा त स्टेटको एउटा फोर्स र नन स्टेटको एउटा फोर्सलाई चाहिँ लडाइन्छ त्यहाँ।
यो सानो
त्यसमा चाहिँ होमिन्छन् सबै चाहिँ के अरे बाल सेनाहरू पनि होमिन्छन्, सबै होमिन्छन्, छताछुल्ल हुन्छ, रक्तपात हुन्छ।
कालो
त्यसपछि फाइदा कसलाई हुन्छ भन्दा त त्यो डिस्ट्रिब्युटरलाई हुन्छ अरे। र अर्को फाइदा कसलाई हुन्छ भन्दा त्यो डाइरेक्टरलाई हुन्छ, जसले विदेशी भूमिबाट परिचालन गराएर यो युद्ध रचेको हुन्छ। उसलाई फाइदा हुन्छ, उसलाई अवार्ड पाउँछ, उसले नियुक्ति पाउँछ, उसले देशमा चाहिँ सबैलाई चाहिँ कलमको बलले सबैलाई चाहिँ थिच्न पाउँछ।
सानो पसल छ यहाँ पुग्नु।
त्यो हो डाइरेक्टरको चाहिँ काम, त्यसले डाइरेक्सन गर्छ। यही सन्दर्भमा म अर्को के भन्न चाहन्छु भन्दा त सेरालियोनको कथन यदि मैले आफै पनि अनुभव गरेँ, 2000मा म त्यहाँ एक वर्ष चाहिँ एज ए चाहिँ लिएजन अफिसर बस्दा पिस किपिङ फोर्सको, त्यहाँ चाहिँ मैले के देखेँ, 1991बाट सुरु भएको 2002मा अन्तिम भयो। त्यसमा चाहिँ बाल सेनाहरू 14,000 प्रयोग भएको थियो। तर त्यस्तो बेलामा पनि त्यहाँ चाहिँ मान्छेहरूले त्यहाँको चाहिँ समग्र सबै एकता यस्तो बनेको थियो कि आइसिसी भन्ने थियो, इन्ट्रिम केयर सेन्टर भन्ने थियो। त्यो केयर सेन्टरले हेर्थ्यो। अहिले म रिटायर भएको 4 महिना भयो, यो बाल सेनालाई मैले चाहिँ मोटिभेसन लेक्चर लिँदै हिँडेछु।
द्वन्द्वरतमा थियौँ पहिला, तर अहिले शान्तिको लागि हामी एकजुट भएर शान्ति होस् भन्ने कामनामा म यहाँ चाहिँ उपस्थित भएको छु।
बेपत्ता आयोगका पूर्व प्रवक्ता विष्णु पाठक सरलाई आफ्नो महत्त्वपूर्ण विषय राखिदिनु हुनको लागि।
उहाँ पनि अयोग्य हुनु भएर निस्किनु भयो। एउटा अनमिनको एउटा कार्यको मैले सानो उदाहरण मात्रै दिएको अवस्था होइन। अब सामान्यतः मैले छोटोमा, म साह्रै छोटो र तपाईँहरूलाई मैले डकुमेन्ट ल्याइदिन्छु, तपाईँहरूले त्यो डकुमेन्टबाट पढ्न पनि सक्नुहुन्छ, इङ्ग्लिस नेपाली दुइटैमा छ होइन, त्यसमा हेर्न पनि सक्नुहुन्छ। सामान्यतः हामीले अहिले भन्ने गरेका छौँ नि कस्तो अवस्थामा चाहिँ कस्तो भनौँ न यो अन्तर्राष्ट्रिय अभ्यासको पनि कुरा गरेका छौँ। त्यो अभ्यासको कुरा गर्नु पर्दाखेरि लोकतान्त्रिक गणतान्त्रिक कङ्गोका विद्रोही नेता थोमस लुबाङ्गालाई सबैभन्दा पहिला बन्दी बनायो अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले र उहाँलाई चाहिँ उहाँको मुद्दा 2005बाट 12मा आइपुग्दा आइपुग्दै टुङ्ग्यो। उहाँलाई 30 वर्षको आजीवन कारावास सजाय तोकियो र अहिले उहाँ चाहिँ कङ्गोमै भनौँ न आजीवन कारावासको रूपबाट कङ्गोले पनि उहाँलाई थुनेको अवस्था हो। मैले एउटा के भनेको भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले गरेको फैसला नै थियो भने चाहिँ विद्रोही नेताको पक्षमा पनि यस्तो अवस्था छ। किन भन्दाखेरि मूल कुरा चाहिँ बाल सेना प्रयोग गरेको भनेर उहाँलाई आरोप थियो र त्यो सिद्ध पनि भयो। त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने उहाँले राहतको रूपबाट 10 करोड अहिले नेपाली कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ पनि क्षतिपूर्ति पनि दिलाउने निर्णय गरियो। यो एउटा अवस्था। मैले यहाँ छोटोमा पाँचवटा अवस्था मैले अहिले अध्ययन गर्दै जाँदाखेरि पाँचवटा अवस्थामा अन्तर्राष्ट्रिय फौजदारी न्यायालय आकर्षित हुने अवस्था। एउटा चाहिँ रोम विधान पक्ष राष्ट्र हुनुपर्ने नेपाल, त्यो हामी छैनौँ। त्यस्तै गरी चाहिँ अब क्षेत्राधिकार स्वीकार गरेको हुनुपर्ने, जस्तो युक्रेन जस्ता देशहरूले आफ्नो क्षेत्राधिकारहरू स्वीकार गरेर हाम्रो रोम विधान अनुमोदन गर्न गाह्रो छ, म क्षेत्राधिकार स्वीकार गर्छु भनेर पनि अन्तर्राष्ट्रिय फौजदारी न्यायालयलाई भनेको अवस्था र अध्ययन अगाडि बढेको अवस्था छ।
अब हाम्रो अर्को वक्ता हुनुहुन्छ होरणका अध्यक्ष इन्द्र अर्याल सरलाई आफ्नो चाहिँ महत्त्वपूर्ण चाहिँ सुझावहरू र चाहिँ यो विषयमा प्रश्न पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो कुरा हामीले नजिकबाट हेरिरहेका थियौँ। नजिकबाट यो हामीले गुलामी गर्नका लागि या पद प्रतिष्ठा केही प्राप्त गर्नका लागि भनेका हौँ, तर्साएका मात्रै हौँ, वास्तवमा हामी होइनौँ है भन्ने कुरा हामीले सुन्नु पर्यो, हाम्रै आँखा अगाडि सुन्नु पर्यो। र त्यो हामीले उचाल दिएर मात्र भएको, वास्तवमा बालसेनाको समस्या चाहिँ यसै समाधान हुने थियो, दलालहरूले उचाल दिएर यसो भएको भन्ने शब्द सुनिसकेपछि अब बालसेनाको मुद्दा उठाउने कि नउठाउने भन्ने मेरो मनमा चाहिँ थियो। अरूले लहै लहै गर्दैमा उठाइहाल्नुपर्छ भन्ने पनि होइन। त्यसकारण साथीहरूलाई म अनुरोध, हम्बली अनुरोध, अरू कार्यविधिका कुराहरू है, अनि त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रावधानका कुराहरू, पछि हुने प्र्याक्टिसका कुराहरू, अनि अन्तर्राष्ट्रिय कारवाहीका कुराहरू, विष्णु सरले भनेका कुराहरू, यी सबै कुरा नयाँ कारवाहीको परिस्थितिमा पनि आउँछ। अहिलेसम्म भएको भन्दा फरक संसार सूत्रले चल्दैन, प्रक्रिया तपाईँको चाहिँ यसरी हुँदैन भन्ने पनि छैन र प्रत्येक ट्रायलमा नयाँ खालको कार्यविधिहरू प्रयोग हुन्छन् र नयाँ कार्यविधिले त्यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। तर एउटै कुरा चाहिँ के हो भने जसले मलाई मर्का पर्यो भनेर भन्यो, त्यो भनेको व्यक्ति समूह अडिन सक्छ कि सक्दैन, समस्या त्यहाँनिर हो। मलाई लाग्छ तपाईँहरू यहाँसम्म आइसकेपछि एक लट हामीले त्यतिखेर छलफल गऱ्यौँ, छलफलपछि बिचमा तपाईँहरूसँग प्रत्यक्ष हामीसँग फेरि छलफल भएन है, पर्सनली छलफल भएन, समूहगत रूपमा या कार्यक्रममा बोलिने कुराहरू हामीले बोलेकै छौँ, हिजो राख्न सके पनि नसके पनि, तर यहाँसम्म आएर यति छलफल गराउने हैसियत तपाईँहरूले बनाउनु भयो। त्यो हैसियत भन्ने शब्द नराम्रो नलिनु होला। त्यो बनाइसकेपछि तपाईँहरू एक खालको कमिटेड हुनुहुन्छ, यो सिआरसीको विरुद्धमा छ, यो फन्डामेन्टल राइट्सको विरुद्धमा छ, यो चाहिँ युद्ध अपराध अन्तर्गत पर्न सक्छ, पर्छ, या यसलाई टिआरसीको अन्तर्गत राख्नुपर्छ भन्ने कुराहरूमा तपाईँहरूमा सेन्स आइसकेपछि र यसलाई प्रयास गरिसकेपछि त्यसलाई हामीले सहयोग गर्नुपर्छ। एउटा मानवाधिकार कर्मीले त्यो चाहिँ आफ्नो भूमिका निभाउन पछि हट्नुहुन्न, त्यसमा हामी सहयोग गर्छौँ।
बाल सेनाको चाहिँ अध्यक्ष असीम लिम्बूज्यूलाई चाहिँ यो सङ्गठनको विषयमा र चाहिँ समग्र सङ्घर्ष र यहाँसम्म आउँदाखेरिको कुराहरू केही छोटोमा।
एउटा नेपालको दर्दनाक हिंसात्मक आन्दोलन जो माओवादीको 10 वर्ष जनयुद्ध र तमाम विविध प्रक्रियाहरूमा सहभागी भएर र माओवादीको 10 वर्ष जनयुद्धलाई एउटा शान्तिको बाटोमा आइपुग्दा हामीलाई चाहिँ कहिले पनि शान्त नभएको र हाम्रो सङ्गठनले 2066मा निस्क्यो हाम्रो समूह, जो अग्रज आदरणीयहरूले भनेको जस्तो 1035लाई रिक्रुट बनाइयो र 2973लाई माइनर जो बाल सेना बनाइयो। यो विषय हामीलाई थाहा भइसक्दाखेरि हामीलाई धेरै ठगिसकेका छौँ, जो कि 12 बुँदे सम्झौतामै बालसेनालाई के गर्ने भनेर त्यो विस्तृत शान्ति सम्झौतामै उल्लेखित गरेर पनि हामीलाई ठगेको रहेछ। यो कुरा हामीले पछि मात्रै बुझ्यौँ र हामीलाई ललाइ फतै एक ढङ्गबाट हामीलाई चाहिँ निकालियो र निकाल्दाखेरि समग्र देशको शान्तिको निमित्त हामीले हाम्रो त्याग नै ठुलो देखियो। सबै क्यान्टोनमेन्टबाट हामीले हाम्रो त्यागलाई उच्चताको एउटा श्रेणीको रूपमा हामीले लियौँ, तर हामीले त्यो लिनु त्यतिखेर गलत थिएछ, त्यो पनि पछि थाहा भयो। र हामीले सङ्घर्ष 2067देखि नै तयारी गरेका थियौँ र यसको देशैभरिमा यसको सञ्जाल चाहिँ 2068मा निर्माण गरियो, जो हामीले यो बालसेनालाई अलिक सच्चा नाम चाहिँ बहिर्गमित जनमुक्ति सेना नेपाल निर्माण गरियो र हाम्रो सङ्गठनले विभिन्न तह तबकामा नेतृत्वहरू निर्माण गर्यो र नेतृत्वहरू कारणवश नियतवश उहाँहरू चाहिँ बाहिरिनुभयो। बाहिरिँदै गर्दाखेरि हाम्रो सङ्गठनलाई एउटा तरिकाले अहिलेसम्म पनि उभ्याउन हामी चाहिँ फेरि तल्लो लेभलबाट पनि हामी सक्षम भइरहेका छौँ होइन। यसैले यसैको विश्वासमा होइन सङ्गठनको चाहिँ भनौँ न निर्माणकालदेखि अहिले आउँदाखेरि मेरो चाहिँ अध्यक्षतामा आइपुगेको छ र तमाम श्रद्धेयहरूसँग बस्ने भेट्ने र धेरैवटा हामीले फोरमहरूमा छलफल आदि इत्यादि अन्तर्क्रियाहरू हामीले गरेको छौँ। हामी श्रद्धेयहरूले भने जस्तो हामी सुकेको पनि होइन र लुकेको पनि होइन, हामी हराएको पनि होइन। हामीले एक ढङ्गबाट हामीले हाम्रो छलफललाई निरन्तरता दियौँ। श्रद्धेयहरूले भनिसक्नुभयो, लेनिनजीले हेग भन्नुभयो। हेगको कुरा गर्दा गर्दै एउटा फोरममा चाहिँ प्रचण्डसँग चाहिँ माफी मागेर त्यही दिन चाहिँ हेगको कुरा चाहिँ उहाँले विश्राम लिइदिनु भयो होइन। यी तमाम कुराहरूले गर्दा हामी फेल भने खाएकै हो, तर यो मुद्दा उठ्छ र उठाइँदैछ र हामी कुनै हालतले पनि हामीलाई सम्बोधन हुनुपर्छ ताकि त्यो 12 बुँदे सम्झौतामा अथवा चाहिँ 63 साल मङ्सिरको 5 को सम्झौतामा त्यहाँ क्लियर गरिएको छ हाम्रो विषयमा। त्यो हामीलाई किन चाहिँ खालि भनौँ न एउटा तरिकाले जुन सम्बोधन गरिएको छैन, ताकि एमाले काङ्ग्रेस यिनै पार्टीहरूको चाहिँ यो एउटा हाम्रो मुद्दालाई, हाम्रो बहिर्गमितको एजेन्डालाई, हाम्रो बालसेनाको चाहिँ एउटा चाहिँ सम्बोधन प्रक्रियालाई उनीहरूको चाहिँ राजनीतिक एजेन्डा बनेको चाहिँ हामीले पछिल्लो समयमा विश्लेषण गरेका छौँ होइन। उहाँहरूले होइन झन्डै झन्डै पैसामा बार्गेनिङ गर्दा पनि 5 लाखै चाहिँ विगतका सेना सेनाका साथीहरूलाई 5 लाखै दरले दिएको भए पनि झन्डै झन्डै हामीलाई पनि दिन पर्दाखेरि 2 अर्ब 45 लाख चाहन्छन् हुन जान्छ होइन। यो विषय र चाहिँ कुर्सीको विषय र सरकारको विषयलाई चाहिँ उनीहरूले आफ्नो भनौँ न राजनीतिक एजेन्डा, आफ्नो राजनीतिक स्वार्थको चाहिँ एउटा चाहिँ वातावरण बनाएको छन् होइन। यसो गर्दाखेरि हामी यसो गर्छौँ, यसो गर्दाखेरि हामी त्यसो गर्छौँ भन्ने तरिकाले उनीहरूको चाहिँ एउटा मास्टर प्लान चाहिँ त्यहाँनिर जकडिएको छ प्रचण्ड र ओली र शेरबहादुर देउवा बिचमा। यो हामीले पछिल्लो समयमा हामीले विश्लेषण गरेका छौँ र यसैको विषयमा र यो सम्झौताको विषयहरू हामीलाई विगतमा थाहा भएको भए एउटा र तपाईँहरूसँग हामीले चाहिँ भनौँ सहकार्य गरेको भए विगतमा यो मुद्दा चाहिँ निकै हाइटमा पुग्थ्यो र मुद्दा सम्बोधनको तयारीमा पुग्थ्यो होला। तर हामी जब जब हामी सबै तरिकाले बुझ्दै आयौँ, बुझ्दाखेरि हामी धेरै पछाडि परेको छौँ र तपाईँहरूले पनि सहयोग अब सहयोग गर्नुहुनेछ, सहयोग गरिराख्नु भएको छ। र अब हामी यो 2-4 दिन पछाडि नै चाहिँ अब यो तार्किक यो पोइन्टको चाहिँ मुद्दामा हामी चाहिँ प्रचण्डसँग बस्ने कुराहरू भइरहेको छ। यतिखेर चाहिँ हामी तपाईँले दिएको सल्लाह सुझावलाई हामीले चाहिँ एउटा चाहिँ भनौँ न होइन गोलीको रूपमा, एउटा चाहिँ तरबारको रूपमा, एउटा चाहिँ भनौँ न चाहिँ हतियारको रूपमा चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। त्यतिखेर एउटा न एउटा चाहिँ छलफलको वातावरण बन्ला अथवा एउटा सम्बन्धको वातावरण बन्ला। हामीले हाम्रो मुद्दालाई चाहिँ पेचिलो बनाएर प्रचण्ड, बाबुराम यी लगायत होइन चाहिँ नेताहरू चाहिँ मर्नै पर्छ, झुन्डिनै पर्छ, सकिनै पर्छ भनेर हामीले विगतदेखि भनेका छैनौँ। तर अब यो बाध्यकारी परिस्थिति बन्यो भने अब हामी त मऱ्यौँ मऱ्यौँ होइन, उनीहरूलाई पनि चाहिँ अब हाँसेर बाँच्न दिने चाहिँ त्यो चाहिँ फेरि सङ्घर्षमा आउँदैन होइन। त्यसो भइसके पछाडि तपाईँहरूको पूर्ण रूपमा सरसल्लाह र सहयोगलाई हामीले अपेक्षा त्यसरी लिएको छौँ। र अब यहाँ तपाईँहरूलाई लाग्न सक्ला फेरि होइन, लेनिन भाइ चाहिँ अब हेगको जुन प्लान एउटा चाहिँ अभ्यासबाट उहाँ फर्किसके पछाडि एक तरिकाले सङ्गठन अलिकति छुट्टा छुट्टै खालको थियो, यो पनि स्पष्ट गरौँ होइन। फेरि उहाँ भाइ तपाईँहरूसम्म पनि आइपुग्छ र हामी पनि तपाईँहरूसम्म आइपुग्छौँ। त्यसले गर्दाखेरि त्यो जुन लेनिन भाइलाई हामीले सङ्गठनको इन्चार्ज मान्यौँ र इन्चार्ज मानिसके पछाडि उहाँको गतिविधि आत्मसमर्पणतिर र चाहिँ अहिले चाहिँ भनौँ न सामान्य मन्त्रालयको चाहिँ एउटा चाहिँ जागिरमा चाहिँ उहाँ सकिनु भएको छ होइन। त्यसो भइसके पछाडि मुद्दा एक तरिकाले त्यहाँनिर चाहिँ अब सुतेको अवस्था देखिन्छ। तर यसको अध्यक्षताको हिसाबले होइन म अध्यक्ष हुँदैदेखिको निरन्तरता यो हाम्रो कार्यक्रम अगाडि बढी नै रहेको छ र बढ्छ र तपाईँहरूको तमाम चाहिँ भनौँ न अग्रजहरूको साथ समर्थन मेरो अध्यक्षतालाई र मेरो टिमलाई होल बैगुन जनमुक्ति सेनालाई आउँछ। र अहिले हाम्रो सङ्गठन बहुमतमै छ र तमाम साथीहरूलाई हामीले जोड्न सफल भइरहेका छौँ। हरेक किसिमले हामी चाहिँ प्रदेश प्रदेशको ग्राउन्ड प्लानहरूमा पनि हामीले चाहिँ साथीहरूसँग अन्तर्क्रिया, बहसहरू, छलफलहरू तमाम कुराहरूमा हामी गइरहेका छौँ र यो मुद्दाको हाइट पनि हामीले चाहिँ केही समय पछाडिसम्ममा तपाईँहरूकै सल्लाह मार्फत चाहिँ हामी एउटा तरिकाले अब फोकसमा छौँ र यो छिट्टै हामी पुरा गर्छौँ भन्ने यहाँहरूलाई चाहिँ प्रतिबद्धता गर्न चाहन्छु।
र अर्को चाहिँ सङ्गठनको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हामीले चाहिँ जिल्लाहरूमा चाहिँ एउटा कार्यक्रमहरू चाहिँ गरिरहेछौँ अहिले, त्यसको विषयमा चाहिँ प्रश्न पारिदिनको लागि म रमेश बसेल करणलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
शान्ति प्रक्रियाको मुख्य कारोबार भनेको सङ्क्रमणकालीन न्याय हो। यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ जहिले पनि राजनैतिक खिचातानीको रूपमा चाहिँ प्रयोग भएको जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा अहिलेसम्म चाहिँ यो हल हुन सकेको छैन र यो राजनैतिक खिचातानीलाई चाहिँ हामीले कसरी अन्त्य गर्न सकिन्छ, हाम्रो तर्फबाट, नागरिक समाजको तर्फबाट, मानव अधिकारवादीहरूको तर्फबाट कसरी चाहिँ हल गर्न सकिन्छ? यदि राजनैतिक खिचातानी सधैँ रहिरह्यो भने पक्कै पनि यो मुद्दा अझै लम्बिनेवाला छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि संवैधानिक निकायहरूमा पनि राजनैतिक हस्तक्षेप हुने, राजनैतिक मान्छेहरू चाहिँ नियुक्ति हुने र यसरी त कहिले पनि समस्या समाधान हुँदैन।
र अब चाहिँ हामीले फ्लोर ओपन गर्दैछौँ र यसमा चाहिँ हामी सबैजनाले आफ्नो चाहिँ विषयवस्तुहरू चाहिँ राखिदिनको लागि म अनुरोध पनि गर्दछु।
पनि फेरि चाहिँ हाम्रो सुन्दरमणि सरले भनेको जस्तो फेरि लड्न जानु, कुनै व्यक्तिलाई टार्गेट पारेर लड, यो कस्तो लाग्यो भने यो नेपालको बौद्धिक दरिद्रता हो भन्ने फिल भयो मलाई। एकदम रियालिटीमा भन्नुपर्दाखेरि एकातिर गान्धीको कुरा छ होइन, पिस शान्तिबाट नै समुन्नत समाज निर्माण गर्न सकिन्छ भन्ने गान्धीको आइडियोलोजी छ।
यो सबै कुराहरू उठ्दै गर्दाखेरि यहाँ मानवाधिकार कर्मीहरू हुन्छ, यहाँहरू हुन्छ, डाक्टर साहेबहरू हुन्छ, के मात्र हो भने हाम्रो इस्यु अदालतमा पनि अल्झिएको छ। गभर्मेन्ट क्याबिनेटले पास गरेको 2 लाख कुरा, त्यसमा कसैले दबाब दिएन कि अहिलेको अदालत न्यायालय के भने हामीले राम्ररी चाहेको छौँ नि त। अहिले पनि मङ्सिर 16 गते छ हाम्रो बहस होइन, यसको लागि पनि हामी धाइरहेका छौँ। यो विषयवस्तु समग्रमा हेर्ने भने अहिलेसम्मको स्थिति हामीले दबाब नदिएन। प्रधानमन्त्री प्रचण्ड भएको बेला प्रधानमन्त्रीको कार्यालय हामीले 21 घन्टा।
लिटिगेसनको कुरा त अवश्य पनि हो, किनकि हाम्रो धारा 133 ले नै कानुन अपर्याप्त भएमा, प्रभावहीन भएमा वा मौलिक हक हनन भएमा अदालत जान सकिने अवस्था त पक्कै पनि हो, यसमा कुनै पनि दुई मत छैन। ओम दाइले क्लियरै गरिदिइसक्नु भएको स्थिति छ। अर्को मैले यसमा एक दुईवटा कुरा जोड्न खोजेँ के मात्रै भन्दाखेरि हामीले युजली कहिलेकाहीँ, किनकि म चाहिँ अलिकति एक्टिभिस्ट भएर 3-4 वर्षदेखि मसँग लाइसेन्स पनि छैन, तर म आफै गएर अदालतमा सुप्रिम कोर्टमा प्लिड गरिरहेको छु। त्यही भएर मैले अलिकति एउटा जोड्न खोजेको के कारण भन्दा मैले जति मेरो सम्पदाको इस्युलाई मैले बुझ्छु, म आफै सुरुदेखि लाग्दाखेरि सायद अरूले कम बुझ्छन् कि जस्तो मेरो अहिलेसम्मको अनुभवले यो 3 वर्षमा लयर नभइकन सुप्रिम कोर्टमा प्लिड गर्दाको मेरो अनुभवले त्यो देखाउँछ।
उब्जिरहेका छन्। कतिपय जुन अवस्थामा गृहमन्त्रीको जुन अगाडि नै एउटा विष सेवन गर्नुपर्ने जुन अवस्था पनि अब सिर्जना भएको छ। कतिपय यही बालुवाटारकै जुन एउटा घाइते जुन एउटा साथीहरू।
ओएचआरको गाइडलाइन्स अफ ह्युमन राइट डिफेन्डरले कहिले पनि मानवाधिकार कर्मी जसले हिंसक रूपमा एडभोकेसी गर्छ र कुनै इस्युजलाई उठाउँछ, ऊ चाहिँ मानवाधिकार कर्मी हुनै।